नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 मा भएका मुख्य मुख्य व्यवस्थाहरू। भिडियो अन्त्यसम्म हेर्नुहोला, धेरै उपयोगी जानकारीमूलक विषयवस्तु तपाईहरूले पाउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। यदि तपाईँ लोक सेवा आयोग, त्रिवि सेवा आयोग, शिक्षा सेवा आयोग तथा अन्य संस्थानहरूको तयारी गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब प्रवेश गरौँ विषयवस्तुमा। यो सार्वजनिक खरिद ऐन 2063 मा भएका मुख्य मुख्य कानुनी प्रावधानहरू के के छन् त भन्दा सार्वजनिक खरिद ऐनमा खरिदको परिभाषा स्पष्ट पारिएको छ, जसमा खरिद भन्नाले सार्वजनिक निकायले यस नियम बमोजिम कुनै माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा निर्माण कार्य गर्ने वा गराउने कार्य सम्झाउनुपर्छ भनी उल्लेख गरेको छ। के रहेछ त परिभाषा भन्दा खरिद भन्नाले हैन, हामी सामान्य तरिकाले जुन खरिद गर्छौँ त्यो खरिद नभएर हैन, खरिद भन्नाले सार्वजनिक निकायले, सम्झिनुहोस् है, सार्वजनिक निकायले यस नियम बमोजिम कुनै माल सामान, हेर्नुहोस् है, कुनै माल सामान, परामर्श सेवा हुन सक्छ हैन, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा निर्माण कार्य गर्ने वा गराउने कार्य सम्झनुपर्छ भनेर उल्लेख गरेको छ। अनि कस्ता कस्ता निकायलाई सार्वजनिक निकाय भन्ने हो सो विषयमा दफा 2 ख मा स्पष्ट पारिएको छ। हो, यो परिभाषाहरू कुनै पनि नियमको परिभाषाहरू तपाईले दफा 2 मा पाउनुहुनेछ हैन। यस्तै गरेर धेरै कुराहरूको चाहिँ शब्दहरूको चाहिँ परिभाषा दफा 2 मा यो ऐनको, यो सार्वजनिक खरिद ऐन 2063 को दफा 2 मा तपाई परिभाषाहरू हेर्न सक्नुहुनेछ। अब यसमा चाहिँ यसमा भएका कानुनी प्रावधानहरूको विषयमा चर्चा गर्नुपर्दा सबैभन्दा पहिला हेरौँ खरिद कार्यको जिम्मेवारी भन्ने हैन। सार्वजनिक खरिद ऐन बमोजिमको कार्यविधि पुरा गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने जिम्मेवारी सम्बन्धित सार्वजनिक निकायको प्रमुखलाई हुन्छ भनेर भन्छ। खरिद सम्बन्धी कार्य गर्दा सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेको योग्यता र खरिद कार्य सम्बन्धी ज्ञान भएको वा तालिम प्राप्त गरेको कर्मचारीबाट गराउनु पर्नेछ भनेर चाहिँ भनेको छ जिम्मेवारीको कुरा गर्दा। साथै कार्य प्रकृतिका आधारमा महाशाखा, शाखा, इकाइ स्थापना गर्नुपर्ने व्यवस्था समेत तोकिएको छ। अब हेर्छौँ हामी खरिद विधि छनौट गर्नुपर्ने भनेर भन्छ। सार्वजनिक निकायले खरिद गर्दा हैन देखाएका कुनै एक विधि अपनाई खरिद गर्नुपर्ने व्यवस्था रहेको छ भन्छ। कमा चाहिँ माल सामान, निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा के हेर्नुहोस् है, माल सामान, निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी यसले चाहिँ खरिद गर्न सकिन्छ। राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी गर्न सकिन्छ। सिलबन्दी दरभावपत्र आह्वान गरी हैन खरिद गर्न सकिनेछ। त्यस्तै गरी सोझै खरिद गरी पनि गर्न सकिनेछ। त त्यसै गरेर उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराएर पनि खरिद गर्न सकिनेछ। अमानतबाट चाहिँ पनि तपाईँको खरिद गर्न सकिनेछ। त्यसै गरी एकमुष्ट दर विधि भन्छ, एकमुष्ट दर विधिबाट पनि खरिद प्रक्रिया अगाडि बढाउन सकिन्छ। त्यसै गरेर उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधिबाट पनि गर्न सकिन्छ। त्यसै गरेर सीमित बोलपत्रदाताले भाग लिने लिमिटेड टेन्डरिङ खरिद विधिबाट पनि गर्न सकिन्छ। नयाँ लिने पुरानो दिने बाइब्याक मेथड भन्छ यसलाई हैन, नयाँ लिने पुरानो दिने बाइब्याक मेथड खरिद विधिबाट पनि गर्न सकिनेछ। के के रहेछ भन्दाखेरि सबैभन्दा एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र, राष्ट्रिय स्तरमा खुला बोलपत्र, सिलबन्दी दरभावपत्र आह्वान गरेर पनि गर्न सकिन्छ। सोझै खरिद हैन, उपभोक्ता समिति र लाभग्राही समुदायलाई सहभागी बनाएर अमानत भन्छ हैन, अमानतबाट पनि गर्न सकिन्छ। एकमुष्ट दर विधिबाट पनि गर्न सकिन्छ। उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा या क्याटलग सपिङबाट पनि गर्न सकिन्छ। लिमिटेड टेन्डरिङ पनि गर्न सकिन्छ। बाइब्याक मेथड भन्छ। यस्ता विधिहरूबाट खरिद गर्न सकिन्छ। र त्यस्ता विधिहरू कुन कुन आधारमा त्यो विधि गर्ने, ती विधिहरू अपनाउने मापदण्डहरू पनि यसमा चाहिँ यो खरिद यो ऐनमा चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरेर खमा चाहिँ परामर्श सेवा खरिद गर्नुपर्दा के गर्ने त?
यसको दुईवटा छ, एउटा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी हैन, कुन अवस्थामा प्रतिस्पर्धात्मक माग गरी भन्ने विषयमा पनि यहाँ तपाईको ऐनमा तपाईले भेटाउन सक्नुहुन्छ। प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी पनि गर्न सकिन्छ र एउटा सोझै वार्ताबाट पनि गर्न सकिन्छ। हेर्नुहोस् है, तपाईको क र ख छ खरिद विधि हैन। एउटा माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा के गर्ने र परामर्श सेवा खरिद गर्दा के गर्नुपर्ने भनेर छुट्टा छुट्टै दुईवटा पार्टमा छुट्याइएको छ। र यो चाहिँ अर्को कुरा तपाईले छुट्याउनु पर्ने भनेको परामर्श सेवा खरिद गर्नुपर्दा चाहिँ सोझी वार्ताबाट गर्छ भने उताबाट यो माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा सोझै खरिद भनेर भन्छ है। अब त्यसै गरेर अब यही खरिद ऐनमा अन्य व्यवस्थाहरू के के छन् त? यो त खरिद विधिको कुरा भयो र बोलपत्र आह्वान सम्बन्धी व्यवस्था कस्तो छ त हैन, यस विषयमा हेरौँ त। बोलपत्र आह्वान सम्बन्धी व्यवस्थालाई हेर्दाखेरि बोलपत्र वा पूर्व योग्यता निर्धारणको प्रस्ताव आह्वानको सूचना राष्ट्रिय स्तरको दैनिक समाचार पत्र र वेबसाइटमा प्रकाशन गर्नुपर्नेछ। त्यसै गरेर उक्त सूचनामा खुलाउनु पर्ने कुराहरूका साथै राष्ट्रिय स्तरको सूचनाको हकमा कम्तीमा 30 दिन हैन र अन्तर्राष्ट्रिय स्तरको सूचनाको हकमा कम्तीमा 45 दिनको अवधि दिनुपर्ने उल्लेख भएको हामी चाहिँ बोलपत्र सम्बन्धी व्यवस्थामा हेर्न सक्छौँ। अब बोलपत्र स्वीकृति र खरिद सम्झौता सम्बन्धी व्यवस्था कस्तो छ त हैन? बोलपत्र स्वीकृति र खरिद सम्झौता सम्बन्धी व्यवस्था हेर्नुहोस् है। सार्वजनिक निकायले न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्र जो छ नि हैन, हो त्यस्ता बोलपत्र मात्र स्वीकृतिको लागि छनौट गर्नुपर्ने। छनौट भएको 7 दिनभित्र बोलपत्रको आशय सूचना दिनुपर्ने हो। सूचना दिएको 7 दिनको अवधिभित्र कुनै बोलपत्रदाताले निवेदन नगरेमा बोलपत्र स्वीकृत गरी 15 दिनभित्र खरिद सम्झौता गर्नका लागि कार्य सम्पादन जमानत दाखिला गर्न सूचना दिनुपर्ने व्यवस्था रहेको छ भनेर हामी हेर्न सक्छौँ हैन। यसमा के हो भने जो तपाईँ बोलपत्र आह्वान गरिसकेपछि जो न्यूनतम मूल्याङ्कित सारभूत रूपमा लाभग्राही बोलपत्र हुन्छ त्यसलाई मात्र स्वीकृतिको लागि छनौट गर्नुपर्छ र यो छनौट गरेको हो, यसलाई छनौट गरियो भनेर जो अन्य बोलपत्रदाताहरूलाई चाहिँ तपाईँले 7 दिनभित्रको चाहिँ कुनै हैन त्रुटिहरू कुनै त्यस्तो केही छ भने हैन त्यसको 7 दिनभित्र बोलपत्र आशयको सूचना दिनुपर्छ हैन। ती 7 दिनभित्र पनि कुनै व्यक्तिहरू आएनन् भने सूचना दिएको 7 दिनको अवधिभित्र कुनै बोलपत्रदाताले निवेदन नगरेमा बोलपत्र स्वीकृत गर्नुपर्ने हुन्छ। जो अघि हामी भन्यौँ न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्र के, त्यस्तोलाई चाहिँ हामीले के गर्नुपर्छ, स्वीकृत गर्नुपर्छ। हो, त्यसलाई स्वीकृत गरिसकेपछि स्वीकृत गरेको 15 दिनभित्र हैन खरिद सम्झौता गर्नका लागि कार्य सम्पादन जमानत दाखिला गर्न सूचना दिनुपर्ने व्यवस्था छ। अब हेरौँ परामर्श सेवा सम्बन्धी व्यवस्था के छ त। अहिले हामी बोलपत्र सम्बन्धी हेऱ्यौँ, अब परामर्श सेवा सम्बन्धी व्यवस्था के छ त भन्दा सार्वजनिक निकायले देखाएको अवस्थामा कुनै व्यक्ति, फर्म, संस्था वा कम्पनीबाट परामर्श सेवा गर्न सक्नेछ भनेर भनेको छ त हैन। दफा 29 मा हेर्न सक्नुहुन्छ। सम्बन्धित सार्वजनिक निकायमा उपलब्ध जनशक्तिबाट कुनै काम हुन नसकेमा हेर्नुहोस् परामर्श सेवा लिने केही व्यवस्था छ के हैन। परामर्श सेवा भनेको सम्बन्धित सार्वजनिक निकाय जुन निकायले चाहिँ आह्वान गरेको छ हैन, त्यसमा चाहिँ त्यो निकायमा जो जनशक्तिहरू मौजदात जनशक्ति छ नि, त्यसबाट कुनै पनि काम हुन नसक्ने अवस्था भएमा त्यसका लागि परामर्श सेवा लिन सकिन्छ। र दात्री पक्षको सम्झौता बमोजिम वैदेशिक सहायता स्रोतबाट बिहोरिने गरी परामर्शदाताबाट सेवा प्राप्त गर्नुपर्ने भएमा हैन, यदि दात्री पक्ष हैन सँगको कुनै सम्झौता भएको छ भने बाहिर परामर्श सेवा लिनुपर्छ बाहिरबाट भनेर भन्यो भने पनि हामी सार्वजनिक निकायले त्यसरी सार्वजनिक परामर्श सेवा लिन सक्नेछ हैन। त्यसै गरी 15 दिनको अवधि दिई राष्ट्रिय स्तरको समाचार पत्रमा खुला रूपमा आशय पत्र माग गरी 3 देखि 6 आशय पत्रदाताको संक्षिप्त सूची तयार गर्नुपर्ने हुन्छ भनेर चाहिँ लेखेको छ। जुन संक्षिप्त सूची तयार भएपछि संक्षिप्त सूचीमा परेका आशय पत्रदातालाई प्रस्ताव सम्बन्धी कागजात पठाई कम्तीमा 30 दिनको समय दिई प्रस्ताव माग गर्नुपर्ने भनेर व्यवस्था गरेको छ। एउटा चाहिँ पुनरावलोकन समितिको व्यवस्था कस्तो छ त हेरौँ है त। सार्वजनिक निकायले खरिद कारबाही वा निर्णय गर्दा कुनै त्रुटि गरेको वा पालना गर्नुपर्ने कर्तव्य पालन नगरेकोले आफूलाई क्षति पुग्ने वा पुग्न सक्ने कारण खुलाई पुनरावलोकनका लागि सम्बन्धित सार्वजनिक निकाय समक्ष निवेदन दिन सक्नेछ। हेर्नुहोस् है, त्यस्ता सम्बन्धित सार्वजनिक निकायका प्रमुखले गरेको निर्णयमा चित्त नबुझेको हैन, नबुझे तोकिएको 30 दिनभित्र तोकिएको रकमभन्दा बढीको खरिद प्रक्रियामा सार्वजनिक पुनरावलोकन समिति समक्ष निवेदन दिन सक्नेछ, जसको कार्यान्वयनका लागि नेपाल सरकारले एकजना अध्यक्ष र दुईजना सदस्य रहने गरी सार्वजनिक खरिद पुनरावलोकन समितिको गठन गरेको छ भनेर हेर्न सकिन्छ। एउटा चाहिँ सार्वजनिक खरिद समितिको एउटा खरिद पुनरावलोकन समितिको पनि गठन गरेको छ नेपालले, नेपाल सरकारले। त्यसमा चाहिँ एकजना अध्यक्ष हुन्छ भने दुईजना सदस्य हुन्छन्। अब पेस्की सम्बन्धी व्यवस्था के गरेको छ त हेरौँ है त। पेस्की सम्बन्धी व्यवस्था हेर्दाखेरि सार्वजनिक निकायले खरिद सम्झौता आपूर्तिकर्ता हैन, खरिद सम्झौतापछि पश्चात आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकबाट अग्रिम बैङ्क जमानत लिई खरिद सम्झौता रकमको 20% नबढ्ने गरी छुट्टै खोलिएको बैङ्क खाता मार्फत पेस्की दिन सक्नेछ भनेर भनेको छ। 20% मात्रै पेस्की दिने व्यवस्था रहेछ भनेर बुझौँ। एउटा भेरिएसन आदेश सम्बन्धी व्यवस्था के छ त? भेरिएसन आदेश सम्बन्धी व्यवस्था भन्दा खरिद सम्झौता गर्दाका बखत पूर्वानुमान गर्न नसकिएको परिस्थिति सम्झौता कार्यान्वयनको क्रममा सिर्जना भएमा सोको स्पष्ट कारणको लागि भेरिएसन आदेश जारी गर्न सक्ने पदाधिकारी र प्रतिशत समेत तोकिएको छ। कति प्रतिशतसम्म भेरिएसन गर्न सकिने, कसले चाहिँ त्यो भेरिएसनको आदेश दिन सक्ने भन्ने पदाधिकारी समेत तोकिएको छ। त्यो अब भेरिएसन गर्नुपर्ने आधार के त भन्दाखेरि जो सम्झौता जुन गर्दाका बखत हैन कुनै कुनै कुराहरू कस्तो हुन्छ पूर्वानुमान गर्न नसकिने हुनसक्छ हैन। अनि त्यस्तो परिस्थिति सम्झौता कार्यान्वयनको क्रममा सिर्जना भएमा सोको स्पष्ट कारणको लागि भेरिएसन आदेश जारी गर्न सकिन्छ भनेर भेरिएसन आदेश सम्बन्धी व्यवस्थामा हामी हेर्न सक्छौँ। त्यसै गरेर यो मूल्य समायोजन सम्बन्धी व्यवस्था के छ त भन्दा खरिद सम्झौतामा अन्यथा व्यवस्था भएकोमा बाहेक 12 महिनाभन्दा बढी अवधिको खरिद सम्झौता कार्यान्वयनको क्रममा मूल्य संयोजन गर्न आवश्यक देखिएमा खरिद अथवा देखिएमा अधिकार प्राप्त अधिकारीले मूल्य संयोजन गर्न सक्नेछ भनेर भनिएको छ। त्यसै गरेर हामी आचरण सम्बन्धी व्यवस्था पनि हेर्न सक्छौँ। सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीले पालना गर्नुपर्ने आचरणहरू उल्लेख भएको छ, दफा 61 मा देख्न सक्नुहुन्छ। तथा बोलपत्रदाता वा प्रस्तावदाताले पालना गर्नुपर्ने आचरण समेत उल्लेख गरिएको छ खरिद ऐनमा। त्यसै गरेर हामी हेर्न सक्छौँ कालो सूचीमा राख्ने व्यवस्था के छ त भन्दाखेरि हैन, कालो सूचीमा राख्ने व्यवस्थाको विषयमा चर्चा गर्दाखेरि बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीलाई निजको कार्यको गाम्भीर्यताको आधारमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्ने वा फुकुवा गर्ने व्यवस्था उल्लेख भएको छ भनेर हेर्न सकिन्छ। 1 देखि 3 वर्षसम्म है। अब विशेष परिस्थिति सम्बन्धी व्यवस्था भनेर भनिएको छ। विशेष परिस्थिति उत्पन्न भई तत्काल खरिद नगर्दा सार्वजनिक निकायलाई थप हानि नोक्सानी हुने अवस्था आइपरेमा सार्वजनिक निकायले तत्काल खरिद गर्न वा गराउन सक्ने व्यवस्था रहेको छ भनेर भन्छ। अब विद्युतीय खरिद प्रणालीमा आबद्ध हुने व्यवस्था भनेर पनि भनिएको छ। यो सार्वजनिक निकायले खरिद कार्यको कुनै वा सबै प्रक्रियामा सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरे बमोजिम विद्युतीय कार्यविधि प्रणाली मात्र अपनाई विद्युतीय सञ्चारको माध्यमबाट खरिद कारोबार हुन सक्ने व्यवस्था रहेको छ। यसै गरी सार्वजनिक खरिद ऐनको दफा 74मा हैन, 74को अधिकार बमोजिम नेपाल सरकारले सार्वजनिक खरिद नियमावली 64 को तर्जुमा गरेको छ भनेर पनि भन्न सकिन्छ। अब सार्वजनिक त्यसो भए त सार्वजनिक खरिद नियमावली यो 2064 भएका मुख्य मुख्य व्यवस्थाहरू के के छन् त भन्दा हामी हेर्न सक्छौँ। प्याकेजिङ तथा समूह विभाजन सम्बन्धी व्यवस्था के छ त?
प्याकेजिङ तथा समूह विभाजन सम्बन्धी व्यवस्था चाहिँ सार्वजनिक निकायले खरिदलाई बढी सुविधाजनक समूहमा विभाजन गर्ने वा प्याकेजमा समावेश गर्ने गरी तयारी गर्दा अलग अलग रूपमा गर्न सकिने प्रकृतिको निर्माण कार्यका लागि अधिकतम प्रतिस्पर्धा हुने हदसम्म छुट्टा छुट्टै रूपमा बोलपत्र आह्वान गर्नुपर्नेछ है। अधिकतम प्रतिस्पर्धा हुनु पर्यो। त्यो हिसाबले चाहिँ के छ त भन्दा यो बोलपत्र आह्वान गर्नुपर्नेछ भनेर भन्छ। बजेट तथा निर्माण स्थलको व्यवस्था हेर्दाखेरि सार्वजनिक निकायले खरिदको लागि आवश्यक बजेट व्यवस्था नभई खरिद कारवाही सुरु गर्नु हुँदैन। हेर्नुहोस् है, सार्वजनिक निकायले खरिदको लागि आवश्यक बजेट व्यवस्था नभई खरिद कारवाही सुरु गर्नु हुँदैन, किनभने त्यो बजेटको सुनिश्चितता नभएसम्म खरिद कारवाही गर्नु हुँदैन भनेर भनिएको। सार्वजनिक निकायले निर्माण स्थलको व्यवस्था नभई, निर्माण स्थल तयार नभई, प्रचलित कानुन बमोजिम गर्नुपर्ने वातावरणीय अध्ययनको प्रतिवेदन स्वीकृत नगराई बोलपत्र आह्वान गर्नु हुँदैन भनेर बजेट तथा निर्माण स्थलको व्यवस्था सम्बन्धी व्यवस्था हेर्न सकिन्छ। अब सार्वजनिक खरिद योजना तयार गर्नुपर्ने भनेर भन्छ, नै वार्षिक खरिद योजना तयार गर्नुपर्ने भनेर भन्छ। सार्वजनिक निकायले वार्षिक 10 लाखभन्दा बढी रकमको खरिद गर्नुपर्ने भएमा वार्षिक खरिद योजना तयार गर्नुपर्दछ। किनभने कुनै पनि सार्वजनिक निकायले वार्षिक होइन एक वर्षमा चाहिँ 10 लाखभन्दा बढी कारोबार गर्छ, त्योभन्दा बढीको रकम खरिद गर्नुपर्ने अवस्था आउँछ भने त्यसले चाहिँ के गर्नुपर्छ भन्दा तपाईँको वार्षिक योजना तयार गर्नुपर्छ, खरिद योजना तयार गर्नुपर्छ। अब नेपालमा उत्पादित माल सामान खरिद गर्नुपर्ने भनेर भन्छ। कस्तो अवस्थामा नेपालमा उत्पादन भएका माल सामान नै खरिद गर्नुपर्ने भनेर भन्छ। त्यसको लागि के प्रावधान लेखिएको छ भन्दा यो नियमावलीमा सार्वजनिक निकायले यस नियमावलीमा उल्लेखित कुनै विधि छनौट गरी खरिद गर्दा विदेशी माल सामान भन्दा नेपालमा उत्पादित माल सामान 15% महँगो भए तापनि नेपाली माल सामान नै खरिद गर्नुपर्नेछ भनेर भन्छ हैन। त्यसै गरेर बोलपत्रको माध्यमद्वारा खरिद गर्नुपर्ने भनेर भन्छ। सार्वजनिक निकायले 20 लाख रुपियाँभन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, माल सामान वा जुनसुकै सेवा खरिद गर्नुपर्दा खुला बोलपत्रको माध्यमबाट खरिद गर्नुपर्दछ भनेर भन्छ हैन। 20 लाखभन्दा रुपियाँभन्दा बढी लागत अनुमान भएको कुनै पनि निर्माण कार्य हुनसक्छ, माल सामान हुनसक्छ वा जुनसुकै सेवा खरिद गर्नुपर्दा खुला बोलपत्र चाहिँ माध्यमबाट नै खरिद गर्नुपर्ने हुन्छ है। र स्वदेशी बोलपत्रदाताहरूबीच मात्र प्रतिस्पर्धा गराई खरिद गरिने भनेर भन्छ। कुन अवस्थामा चाहिँ स्वदेशी बोलपत्रदाताहरूलाई नै एउटा प्रतिस्पर्धी बनाएर खरिद गर्नुपर्ने रहेछ भन्दा एक चरणको खुला बोलपत्र आह्वान गर्दा 2 करोड रुपियाँभन्दा बढी र 2 लाख रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको खरिदमा तोकिएको अवस्थामा बाहेक राष्ट्रिय स्तरको खुला बोलपत्रको माध्यमद्वारा स्वदेशी बोलपत्रदाताहरूबीच मात्र प्रतिस्पर्धा गराई खरिद गर्नुपर्नेछ भनेर भन्छ। यो तोकिएको अवस्था पनि यसमा चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी उपभोक्ता समिति वा लाभग्राही समुदायबाट काम गराउने कार्यविधि के छ भन्दाखेरि 1 करोड रुपियाँसम्म है, 1 करोड रुपियाँसम्म लागत अनुमान भएको निर्माण कार्य वा सो सम्बन्धी सेवा सोही स्थानमा बसोबास गर्ने बासिन्दा वा सो सेवा त्यस्तो सेवा उपभोग गर्ने समुदाय मात्र रहेको उपभोक्ता समिति वा लाभग्राही समुदायबाट गराउने वा प्राप्त गर्न सकिनेछ भनेर भन्छ। सोझै खरिदबाट खरिद गर्न सक्ने व्यवस्था कस्तो छ भन्दाखेरि सार्वजनिक निकायलाई उपयोगी वा आवश्यक पर्ने तालिम, गोष्ठी, सेमिनार जस्ता विषयमा मात्र सेवा लिनु परेमा 5 लाखसम्मको परामर्श सेवा सार्वजनिक निकायको प्रमुख आफैले र सोभन्दा बढी 20 लाखसम्मको सेवा एक तहमाथिको स्वीकृति सोझै वार्ताबाट खरिद गर्न सकिनेछ भनेर भन्छ। अब त्यसै गरी विशेष परिस्थितिमा खरिद गर्ने सम्बन्धी व्यवस्था के छ भन्दाखेरि सार्वजनिक निकायले खरिदको आवश्यकताको लिखित विवरण, गुणस्तर, परिणाम, शर्त र कार्य सम्पन्न गर्ने अवधि जस्ता विवरण तयार गरी आकस्मिक परिस्थितिको सामना गर्न आवश्यक परिमाण र समयावधिका लागि मात्र यथासम्भव प्रतिस्पर्धा गराई वा एउटा मात्र निर्माण व्यवसायी, आपूर्तिकर्ता वा परामर्शदाता वा सेवा प्रदायकसँग लिखित दरबारपत्र वा प्रस्ताव लिई स्वच्छ र उचित मूल्यको लागि वार्ता गरी खरिद गर्नुपर्नेछ भनेर भन्छ।
यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। तपाईँको अनुभव र जिज्ञासा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै तपाईँको सफलता हाम्रो प्रेरणा हो। धेरै धेरै शुभकामना।